अगाडिको भिडियोमा चाहिँ मेहन्दी लगाएको थियो भने केटाकेटीलाई, अहिले चाहिँ मैले आफ्नो कपाल आफै काट्दैछु। पैसा जोगाउने स्टाइल पनि भइगयो, आफ्नो ट्यालेन्ट पनि सबैलाई देखाउनु भइगयो। Hello guys, welcome back to my vlog. आज सुशीलले के देखाउँदैछ त तपाईँहरूले हेर्न सक्नुहुन्छ। सुशीलले आफ्नो कपाल आफै काटेको हेर्न सक्नुहुन्छ। मैले सामान पनि रेडी पारिसकेँ। मैले स्ट्यान्ड पनि रेडी पारिसकेँ। सुशीलले चाहिँ आफ्नो कपाल आफै काटेको हेर्न सक्नुहुन्छ। मैले चाहिँ मेसिन लिएर आइसकेँ। मैले चाहिँ मप हान्छु कि यति यति हान्छु हातलाई होइन, अनि दारी सारी मिलाउँछु अलिअलि। सुशीलको असली ट्यालेन्ट के के रहेछ त आज म देखाउँदै गइरहेको छु। सुशीलको असली ट्यालेन्ट के के रहेछ त म देखाउँदै गइरहेको छु। म चाहिँ यति र यति काट्छु, मप भन्छु कि त्यसलाई चाहिँ है। सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो हेरे अनुसार सब्सक्राइब पनि गर्न नबिर्सिनु। अगाडिको भिडियोमा चाहिँ मेहन्दी लगाएको थियो भने केटाकेटीलाई, अहिले चाहिँ मैले आफ्नो कपाल आफै काट्दैछु। पैसा जोगाउने स्टाइल पनि भइगयो, आफ्नो ट्यालेन्ट पनि सबैलाई देखाउनु भइगयो। कपाल काटेर दारी पनि काटेर भ्याइयो, कपाल पनि मप हालेर भ्याइयो। यो चाहिँ पैसा जोगाउ बिहान यति काट्यो भने चाहिँ नेपालमा 150 रुपियाँ लिन्छ। यो र यो काटेको 150, दारी पालेको भएर 200 लिन्छ, 200 जोगियो। अब नुहाइसकेपछि चाहिँ कस्तो देखिँदो रहेछ।
ल्याइसकेँ। न्यू लुक्स कस्तो देखिँदो रहेछ, किन भन्दा आधीमा भन्दा बेलुका बल खेलेर नुहाउने नि त। अझै यति नै हो। आजलाई भिडियो यति नै, फेरि न्यू ब्लग नेक्स्ट टाइम आउँदैछ।